सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने सोचेर हुन्न, एक्लै गइन्न रकमला भन्या झैँ जाम्न माया जाम।
यदि कसैले स्क्रिप्ट ल्याएर मसँग यो स्क्रिप्टमा चाहिँ कुन डिरेक्टर लिँदा सुट हुन्छ भनेर मेरो दिमागमा नवल नेपाल बाहेक अरू नाम आउँदैन। अब यस्तो अवार्डेड डिरेक्टर हुँदा हुँदै म अरू डिरेक्टरको नाम कसरी लिउँ अहिले?
एकदमै एकछिन आँसु आउला आउला जस्तो भएको, अनि फेरि कन्ट्रोल गरेँ आफूलाई। रेबिकालाई हेर्थेँ, रेबिका त गरेर रुन थालिसकेको थियो।
Work hard. तिमी जति I'm so sorry. I'm sorry, I'm getting emotional.
म आज यहाँ डिस्ट्रिब्युटरजीहरू पनि आउनुभएको छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु, हामीले चलचित्र बनाएर कहाँ लैजाने? कबड्डी कबड्डी कहिले आउनुभयो कहिले जानुभयो त्यसमा मैले कहिले पनि गुनासो, हाम्रो कुनै क्वेसनै थिएन। उहाँहरू आउनुभयो भने पनि हामी जति हल पाउँछौँ त्यतिमै चलाउँ, हाम्रो जति अस्तित्व छ त्यसैमा चलाउँ, तर हाम्रो काम राम्रो गरौँ।
एक वर्षको दौरानपछि बल्ल आज चलचित्र मारुनीको मुटु एउटा फिलिङ्स, जुन चाहिँ मारुनीको फिलिङ्स हो त्यो अहिले हेरिसक्नु भएको छ। यहाँसम्म ल्याउनलाई विभिन्न हातहरू छन् मेरो लागि जुन म सम्झिन चाहेँ, जसलाई प्रोडक्सनतिर हाम्रो पुनम दिदी, कृष्ण भिनाजु, एउटा अझै पनिमा सानो क्यारेक्टर सह अभिनेताको रूपमा मलाई काम गर्ने मौका दिनुभएको थियो। सायद मैले त्यतिखेर केही विश्वास जितेँ होला उहाँहरूबाट, पुनः काम गर्ने मौका पाएँ। Thank you so much दिदी, भिनाजु जता हुनुहुन्छ होइन। अनि यसै गरी मङ्गलममा काम गरिसकेपछि दोहोऱ्याएर फेरि यो क्यारेक्टरको लागि चाहिँ पुष्प डिजर्भ छ भनेर जसरी एउटा सम्झिनु भयो दाइले, फेरि मलाई काम गर्ने मौका दिनुभयो। धेरै धेरै आभारी छु दाइ, thank you so much. उहाँहरूसँग दुई पटक मात्र होइन, फेरि पनि दोहोरिएर काम गर्ने मौका मिलोस्, यो आशा सधैँ राख्दछु। अनि अब विशेष गरी अब एउटा बलियो क्यारेक्टर, बलियो पर्सनालिटीको साथै एउटा ट्यालेन्टेड, जुन चाहिँ कामलाई एकदम पूजा गर्ने, कामलाई सधैँ सम्मान गर्ने साम्राज्ञी, उसबाट मैले काम गर्दाखेरि एक धेरै चिजहरू सिकेर धेरै अनुभव पाएँ र उसले एकदमै जसरी मलाई आफूले जानेको ज्ञान बाँडिरहेको थियो त्यो ज्ञान मैले राम्रोसँग लिएको छु। Thank you so much साम्राज्ञी। यदि कसैले स्क्रिप्ट ल्याएर मसँग यो स्क्रिप्टमा चाहिँ कुन डिरेक्टर लिँदा सुट हुन्छ भनेर मेरो दिमागमा नवल नेपाल बाहेक अरू नाम आउँदैन, किनभने मैले उहाँबाट धेरै शिक्षा पाएको छु। सुरुदेखि सिक्दाखेरि नै मैले अस्ति नै भनेको थिएँ नेसनल अवार्ड पाउँदाखेरि यो फिल्डमा अवार्डमा सबभन्दा ठुलो कुन अवार्ड हुन्छ भनेर एकपटक मैले नवल दाइलाई भनेको थिएँ मैतीदेवीमा बस्दाखेरि, सबभन्दा राम्रो नेसनल अवार्ड नै हुन्छ जुन चाहिँ राष्ट्रले दिएको सम्मान भनेको त्यही नै हो, त्योभन्दा ठुलो गरिमा अरू अवार्डले बोकेको हुँदैन। यसको मतलब अरू अवार्डहरूलाई अरू अन्यथा भन्न खोजेको चाहिँ होइन कि दाइले मलाई त्यसरी कन्भिन्स गराउनु भएको थियो। त्यतिखेर मेरो चाहना थियो दाइ एकचोटि नेसनल अवार्ड चाहिँ मलाई दिने पाउने इच्छा छ, कसरी पाउने भन्नुभएको थियो। तपाईँ काम गर्दै जानु, टेन्सन नलिनुहोस् भन्नुभएको थियो। फाइनली मङ्गलमबाट पनि दिलाइदिनु भयो उहाँले। Thank you so much. अब यस्तो अवार्डेड डिरेक्टर हुँदा हुँदै म अरू डिरेक्टरको नाम कसरी लिउँ अहिले?
ट्रेलर हेर्दाखेरि म आफै पनि एकदमै इमोसनल भएँ, किनकि जब मलाई यो पुनम दिदीले यो स्टोरी सुनाउनु भएको थियो एक हिसाबको डर थियो, किनकि मैले कहिले पनि एकदम मलाई सबैजनाले भन्नुहुन्छ like I'm a bold actor, तर बोल्ड डायलग्स थियो कि त्यो सिन, त्यो कन्सेप्ट एकदमै बोल्ड थियो। त्यसले गर्दा मलाई डर लागिरहेको थियो कि म यो गर्नु सक्छु। सो सोच्न टाइम लागिरहेको थियो मलाई, किन गर्नु मन छ। मैले त्यो स्क्रिप्ट सुन्ने बित्तिकै मामुलाई सुनाएँ, मेरो भाइलाई सुनाएँ, मामालाई सुनाएँ, साथीहरूलाई सुनाएँ, सबैजनालाई सुनाएँ। तर मामुले पनि सुन्ने बित्तिकै घर छोरी यस्तो स्ट्रङ रोल छ, तैँले कहिले गरेको छैनस् यस्तो कन्सेप्टको तँलाई फर्स्ट टाइम आएको। सो त्यसपछि मलाई थाहा छ तर राम्रो पनि छ, तर म गर्न सक्छु कि सक्दिनँ। त्यसपछि फेरि मैले पुनम दिदीलाई भेटेँ, नवल दाईलाई भेटेँ। नवल दाईले मलाई यस्तो इजिली र यस्तो कम्फर्टेबल फिल गराउनु भयो। अनि त्यसपछि ल हुन्छ म गर्छु यो मुभी भनेर यस्तो एक्साइटेड भएको थिएँ म। अनि जब सिन्सहरू जाँदै गयो, गर्दै गयो हामी, एक हिसाबको त्यो डर लाग्ने, ला दाई यस्तो गाह्रो सिन छ, I don't know म यो गर्नु सक्छु कि सक्दिनँ, के गर्ने दाई भने दाइले नआत्तिउ न नानु, तिमी डरायो भने त झन् हामी के गर्ने त हुन, अनि त्यस्तो त हुन्न नि, तिमीले सक्छौ, तिमीले सक्छौ भनेर हाम्रो फर्स्ट नै तिमी थियौ, तिमीलाई नै राख्ने हो भनेर गरेको। अनि उहाँले मलाई एउटा हौसला दिनुभयो। अनि पुनम दी पनि त्यत्तिकै सपोर्टिभ। अनि त्यसपछि ल भनेर गर्दै जाँदाखेरि यस्तो इमोसनल फिलिङ थियो कि throughout the scene, even हाम्रो क्लाइम्याक्सको बेला पनि यस्तो इमोसनल सिन थियो कि त्यो रुने सिन्सहरू होस् कि जे गर्दाखेरि पनि त्यो मनले नै आएको हो कि त्यो। अनि एकदमै कम्फर्टेबल भएको थियो। त्यसले गर्दा I'm really glad मैले नवल दाईसँग फेरि काम गर्नु पाएँ। नवल दाईले भन्नुभएको थियो मङ्गलममा हाम्रो फर्स्ट टाइम सँगै काम गर्नु पाएको थियो हामीले, अनि फेरि काम गर्नु पायो, एकदमै खुसी लाग्छ। फेरि यसै अझै एकचोटि अझै राम्रो मुभीमा, कन्सेप्टमा तपाईँको मुभीमा फेरि काम गर्नु पाओस्। अनि पुनम दी जस्तो राम्रो डिरेक्टर पाएँ मैले, ए प्रड्युसर या डिरेक्टर पनि प्रड्युसर पनि बाई the way, उहाँको पनि धेरै हात छ। अनि उहाँसँग पनि काम गर्नु पायो, एकदमै खुसी लाग्यो। I don't think so like यो मुभी सकेपछि कतिजनाहरू हामीहरू आफ्नो आफ्नो बाटो लाग्छौँ, अब बिजी छ लाइफ हुन, भेटौँला भन्दाखेरि पनि भेट्नु टाइम हुँदैन कि मिल्दैन। तर I don't think so Punam दी र मेरो त्यस्तो कहिले हुनेवाला छ। जहिले पनि हाम्रो त्यो एउटा स्ट्रङ बन्ड रहन्छ भन्ने त्यो थाहा छ कि उहाँले मलाई त्यसरी मलाई आफ्नै छोरी जस्तो फिल गर्नुभएको छ। अनि त्यसपछि पुष्पसँग त साँच्ची मलाई काम गर्दाखेरि एकदमै खुसी लाग्यो, किनकि he is very good at acting. अनि मलाई त्यो अनकम्फर्टेबल फिल हुँदै भएन। अनि रेबिका, कङ्ग्रेचुलेसन्स, आज तिम्रो पनि प्रेस मिट भएको थियो, कङ्ग्रेचुलेसन्स। जस ट्रेलर हेर्दाखेरि फेरि त्यो जे जे हाम्रो इमोसनल थ्रु आउट the मुभीको सुटमा जे भएको थियो आज ट्रेलर हेर्दा त्यही फिल भयो। एकदमै एकछिन आँसु आउला आउला जस्तो भएको, अनि फेरि कन्ट्रोल गरेँ आफूलाई। रेबिकालाई हेर्थेँ, रेबिका त गरेर रुन थालिसकेको थियो। जस्तै हो, I hope हुन राम्रै मिहिनेत गरेर कन्सेप्ट पनि एकदमै राम्रो छ। हाम्रो दुइटै सङ एकदमै मन पराइदिनु भएको छ अडियन्सले। जाम्न माया जाम्लाई पनि त्यति नै माया दिनुभएको छ। र हाम्रो सेकेन्ड सङ सक्दिनँ म बाँच्न तिमी बिना, त्यो पनि त्यत्तिकै माया दिनुभएको छ। I hope ट्रेलर पनि त्यसरी नै मन पराउनुहुन्छ हाम्रो अडियन्सले। Thank you.
Today मलाई आज यस्तो फिल भयो कि अब now I can proudly say that म चाहिँ पुनम इन्टरटेनमेन्टबाट चाहिँ डेब्युट गरेको एउटा एक्ट्रेस हो। आज मलाई त्यस्तो फिल भयो। Thank you so much Punam the, thank you so much. Punam दिले मलाई कन्भिन्स नगरेको भए यो क्यारेक्टरको लागि म यहाँ हुँदैन थिएँ। मलाई अहिले जे फिल भइरहेको छ त्यो म वर्डमा एक्सप्रेस गर्न सक्दिनँ। मलाई त्यस्तो फिल भइरहेको छ, एउटा मिडल क्लासको फ्यामिली जो लाइक कहिले पनि सोचेको थिएन कि एउटा यस्तो टाइम पनि आउँछ भनेर। सो टाइम जो जति बेला नि जे पनि हुनसक्छ। सो वर्क हार्ड, तिमी जति I'm so sorry, I'm sorry, I'm getting emotional. जस्तो जे भए पनि जस्ट वर्क हार्ड होइन, एक न एक दिन जस्तो सिम्पल मान्छेले पनि मिहिनेत गर्यो भने त्यो हुन्छै हुन्छ, त्यही भन्न चाहन्छु म। And Naval sir, thank you so much sir. Naval सरले यति हेल्प गर्नु भएको छ नवल सरले पनि, अनि पुष्प सरले पनि, अनि पछि सम्राज्ञी म्यामको मलाई एउटा के बानी मन पर्थ्यो भने अनि हुन्छ नि यसले के खायो, यसले खाएको छ कि छैन भनेर त्यो कुरा चाहिँ मलाई एकदमै एकदमै she is very much caring. बाहिर सुन्दाखेरि त कस्तो एटिट्युड छ, यो छ त्यो छ, बोल्दैन हुन्छ नि, एकदमै बसी खालको छ। अह, she is not like that. अह, एकदमै यस्तो हम्बल मान्छे, यस्तो she is the one of the greatest actress of Nepali film industry. त्यही पनि त्यो एटिट्युड मैले अहिलेसम्म फिल गरेको छैन। I love you. I love you Naval sir, I love you Pushpa sir, I love you Punam di, I love you entire Maruni film इन्डस्ट्रीको मान्छे, के अरे मारुनी टिमको मान्छे। सञ्जय सर तपाईँ कहाँ हुनुहुन्छ? सञ्जय सर इन्टायर डिओपीले गर्दा हामी यति राम्रो देखेको छौँ अनि यति हुन्छ नि like oh I love you all. त्यही नै हो। Thank you, thank you so much for coming, thank you so much for coming.
सानो टुक्रा मात्र है। अँध्यारो छैन बरै मायाको कालो रात नि होइन, मोहनी लागेछ। जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने सोचेर हुन्न, एक्लै गइन्न रकमला भन्या झैँ जाम्न माया जाम, जाम्न माया जाम, जाम्न माया जाम, जाम्न माया जाम। Thank you very much.
झन्डै 5 वर्ष अगाडि अझै पनि बाटो म यो नगरीमा छिरेको थिएँ। त्यतिखेर सपनालाई खर्च गरेको थिएँ, तर आज मेहनतलाई सिकेर मात्र गर्नुपर्छ भन्ने कुरा यो इन्डस्ट्रीले सिकाएको छ मलाई र म आज एकदमै यो इन्डस्ट्रीप्रति खुसी छु। म आज यहाँ डिस्ट्रिब्युटरजीहरू पनि आउनुभएको छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु, हामीले चलचित्र बनाएर कहाँ लैजाने? नेपाल जस्तो परिवेशमा बनाइसकेपछि एउटा स्वच्छ वातावरणमा चलचित्र चलाउन पाउनुपर्छ भन्ने हामी सबै मेकरहरूको आह्वान हो। यो आह्वानलाई मिलाएर एउटा मिलिजुली वातावरणमा लैजान म सबै डिस्ट्रिब्युटरहरूलाई एउटा आह्वान गर्न चाहन्छु। र साहो जस्तो चलचित्र जो भारतको चलचित्र नेपालमा आएर जुन बिजनेस गर्नुपर्छ, तर त्यो बिजनेसलाई पनि हामीले पनि त्यो बिजनेस सँगसँगै लैजान सक्नुपर्छ, आफ्नो प्रोडक्टलाई दर्शकको सामुन्ने पुर्याउन सक्ने एउटा माहौल हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। मारुनी आफैले 3-6 महिना अगाडि अनाउन्स गरेको होइन, त्यसपछि बिचमा साहो भन्ने चलचित्र पनि आयो, कबड्डी कबड्डी पनि आयो। कबड्डी कबड्डी कहिले आउनुभयो कहिले जानुभयो त्यसमा मैले कहिले पनि गुनासो, हाम्रो कुनै क्वेसनै थिएन। उहाँहरू आउनुभयो भने पनि हामी जति हल पाउँछौँ त्यतिमै चलाउँ, हाम्रो जति अस्तित्व छ त्यसैमा चलाउँ, तर हाम्रो काम राम्रो गरौँ। यसमा डराउने हराउने भन्दा पनि हामीले कति काम गर्न सकेका छौँ, हामी हाम्रो प्रोडक्टमाथि कति विश्वास गर्छौँ, त्यो कुरा हुन्छ। र अर्को कुरा, कबड्डी कबड्डी सर्यो, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र उहाँहरूलाई म शुभकामना दिन चाहन्छु कि उहाँहरूले के अरे कबड्डी कबड्डी सरेर कति असोज दिनमा गएको छ, उहाँहरूको फिल्म पनि राम्रो चलोस् भन्न चाहन्छु। जहाँसम्म लाग्छ साहोको कुरा, साहो भनेको एउटा अब ठुलो लगानीमा बनेको चलचित्र हो, त्यो जुन भारतमा धेरै नै त्यसको व्यापार चर्चा छ। तर नेपालमा जब हामीले एउटा राम्रो चलचित्र बनाइसकेपछि त्यसलाई कसरी चलाउने? जब बाहिरबाट भारतको चलचित्र लिएर आइसकेपछि हामीले त भारतमा गएर चलाउँछु त भनेको छैन नि, यहीँ बसेर यति राम्रो दुःख गर्दा गर्दै पनि हामीले त्यो अपर्च्युनिटी पाउँदैन भने त्यो क्वेसन कसलाई गर्ने? तर जति पाइन्छ डिस्ट्रिब्युटरहरूले त्यो हामीलाई विचार गरिदिनु पर्ने हुन्छ। र तिजको समय छ, हामीले राम्रै प्रतिक्रिया पाउँछौँ र राम्रै हल पाउँछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यो कारणले नै साहो आए पनि नआए पनि हामी चाहिँ हाम्रो ठाउँमा हुनेछौँ। Thank you.
Maruni team र मारुनी भदौ 13 गतेबाट देशभरिका हलमा आज विशेष पवित्र दिन नागपञ्चमी।